अलिकति व्यापारमा असर परेको हो कि, त्यो कारणले गर्दा तपाईँहरूलाई अलिकति समस्या भएको हो कि, आउने ग्राहकहरू त तपाईँसँग आइराख्नु भएको छ, अथवा भनौँ न अलिकति अब अझै व्यापार बढिदियोस् अथवा जसलाई पनि चाहना हुन्छ नि एउटा व्यवसायलाई, व्यापारले चाहिँ अलिकति होइन यसले प्रतिस्पर्धामा रहेको व्यापारले चाहिँ प्रगति गरोस् भन्ने त चाहना हुन्छ। हजुरहरूको चाहना चाहिँ ठ्याक्कै के हो? तपाईँहरूलाई त्यो भिडियोले अप्ठ्यारो परेर व्यवसायमा चुनौती आयो हो कि होइन? होइन अब व्यवसाय अलिकति बढाउनु पर्छ, अब हामी यतातिर मात्रै छौँ, अरू छैनन् हाम्रो अगाडि भन्ने यहाँलाई भएको हो कि, समस्या चाहिँ के हो?
खास गरी ट्रेड युनियन लगायत विभिन्न सङ्घ संस्थाका भवनहरू अवैध रूपमा बनेका थिए। त्यसलाई पोखरा महानगरपालिकाले यसलाई व्यवस्थित सहर बनाउनुपर्छ भन्ने उद्देश्यले देशैभरि रहँदै गर्दा पोखरा महानगरपालिकाले पनि त्यो आयोजना अन्तर्गत यहाँका अव्यवस्थित जुन बिल्डिङहरू थिए त्यसलाई भत्काएको हो। र पोखरा हङकङ बजारको हकमा हामीले यो भत्काउँदै गर्दा 1-2 दिन सुरक्षाको दृष्टिकोणले, मैला फोहोरको दृष्टिकोणले, हरेक दृष्टिकोणले गर्दा हामीले दुईदेखि 3 दिन चाहिँ नै हामीले पोखरा हङकङ बजार बन्द गऱ्यौँ। त्यसले प्रत्यक्ष हाम्रा ग्राहक महानुभावहरूमा पर्न गएको जुन असुविधा छ त्यसको लागि म पोखरा हङकङ बजार व्यवस्थापन समितिको तर्फबाट हृदयदेखि धन्यवाद, के अरे क्षमा माग्न चाहन्छु। र त्यसपछिका दिनमा भने हामीले बजारलाई निरन्तर रूपमा नै सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले यहाँ केही सरसफाइहरू गर्नुपर्ने व्यवस्थापकीय कुराहरू, बत्तीको कुराहरू यावत कुराहरूलाई गरेर तुरुन्तै हामीले हाम्रा ग्राहकहरूलाई सेवा दिन सुरु गरेका छौँ। र यथाकथित रूपमा मिडियाबाट यसलाई गलत प्रचारको हिसाबले यो ट्रेड युनियनका भवनहरू, यी भवनहरू भत्किँदै गर्दा पोखरा हङकङ बजार नजिकै भएको हुँदा कतिपय मिडियाहरूले जानेर अथवा नजानेर है हङकङ बजार अगाडिको भएपछि यो हङकङ बजार पनि हो भन्ने हिसाबले कतिपय नबुझिकन अपुष्ट खालका समाचारहरू पनि मिडियामा आएको हामीले जानकारी पायौँ। त्यो पाउने बित्तिकै
अथवा फेरि भत्किन्छ भन्ने पनि हुनसक्छ होइन?
फेरि त्यो हुँदै गर्दा पोखरा हङकङ बजार पनि भत्किन सक्छ भन्ने खालका आशंकाका हिसाबले पनि तथ्य कुरा नबुझिकन केही मिडियाहरूले चाहिँ समाचार सम्प्रेषण गरेका थिए। त्यस्तो होइन। पोखरा हङकङ बजार विगत लामो समयदेखि 12 वर्षदेखि ग्राहकहरूको सेवामा समर्पित छ। यो नितान्तै सरकारको खरिद प्रक्रिया अन्तर्गतबाट नै कृषि सामग्री संस्थान कम्पनीको जग्गा र उपत्यका नगरको जग्गाबाट यो खरिद प्रक्रिया मार्फत मान्यता प्राप्त, स्वीकृत प्राप्त भएर राज्यको अनुमति अनुसार प्रक्रिया अनुसार ठेक्का प्रक्रिया भएको हुनाले पोखरा हङकङ बजार चाहिँ कुनै पनि हालतमा चाहिँ बन्द हुँदैन र हुने पनि छैन। र त्यो बिचका दिनमा 2-3 दिन बन्द हुँदा केही अपभ्रमका हिसाबमा ग्राहक महानुभावहरूलाई त्यो असुविधा भएको थियो। त्यसलाई केही मिडियाहरूले मिडियाबाजी पनि गरे, तर वास्तवमा त्यो होइन। पोखरा हङकङ बजार तपाईँहरूलाई सहज रूपमा सेवा प्रदान गर्नको लागि हिजो पनि त्यति नै तत्पर थियो, अबका दिनमा अझै व्यवस्थित भएर, किनकि अब बाटो खुल्ला भइसकेको छ, पार्किङको लागि, अन्य विविध कुराहरूको लागि, टोयलेटहरूको लागि यहाँ आइसकेपछि अहिले यहाँनिर बस पार्कमा टोयलेट नहुँदा अहिले हामीले यहाँनिर सामानहरू नलिए पनि निःशुल्क रूपमा पनि टोयलेटको व्यवस्था हामीले सहज रूपमा महानुभावहरूलाई गरिरहेका छौँ। आगामी दिनमा पनि अझै चुस्त दुरुस्त रूपमा व्यवस्थापकीय हिसाबले हामी अझै विशाल रूपमा जानेछौँ र ग्राहक महानुभावहरूलाई सेवा दिनेछौँ भन्ने प्रतिक्रिया व्यक्त गर्दै मिडियाहरूमा आएका ती अतिरञ्जित कुराहरूमा विश्वास नगरिकन सहज रूपमा पोखरा हङकङ बजार खुलेको छ, यहाँहरूको सेवामा पोखरा हङकङ बजार तत्पर छ भन्ने कुरा बुझेर सम्पूर्ण ग्राहक महानुभावहरू पोखरा हङकङ बजारमा आइदिनु हुनको लागि म अनुरोध गर्छु।